गीत म पहिलेदेखि नै गाउँथेँ, गाउँमा हुँदै नै गाउँथेँ, स्कुलमा अब कार्यक्रममा हुँदाखेरि गाउन त गाउँथेँ। तर अनि यो गाडी ड्राइभर हुन्छ मेरो सानोदेखि सोख हो। मैले लगभग स्कुल जाने बेलामा भाग्ने, अन्त काठको गाडी बनाउने, अनि काठको गाडी बनाएर मैले बहिनीको हात दुई तिनचोटि भात दिएको छु क्या, त्यति सोख ड्राइभर। काठको गाडीमा हाल्ने, गुडाउने, अनि काँलाबाट झर्ने, कहिले दाजु बहिनी झर्ने गएर बहिनीको मैले धेरै कष्ट गरेर सिकेँ हो। म गाडी लगभग खलासी 2-3 वर्ष गरेँ। अनि म एक्सिडेन्ट पनि भएको खलासी गर्दाखेरि सबै मसँगै साथी पुग्लुकै बित्यो पनि, मलाई चाहिँ केही पनि भएन। जस्ट मेरो इच्छा चाहिँ मैले त्यति बेला मैले यो ड्राइभर हुने सोच मेरो मैले परिवर्तन गरिनँ, इच्छा पुरा गरेर छाडेँ। अब ड्राइभरमा के गायक मान्छे किन गाडी चला बाबु भन्नुहुन्छ, अब के गर्नु, अब त्यो आफ्नो रहर हो, यो बाध्यता छ भनेर अनि भन्छ। अब के गर्नु, के अहिले भाइरलको जमाना छ होइन। अब फेरि हुन त अहिले त र्याप पनि आयो भन्ने सुनेको छु, र्याप पनि आएको छ होइन। अब हामी भरभर छिराएको मान्छे यो कलकार क्षेत्रमा जे होस् गुजारा चलाउनलाई हामी गाडी पनि चलाउनुपर्छ। धेरै असर परिरहेको छैन। अब सोझा साझा जस्तै अब राजेश दाई जस्ताले होइन, अब उहाँहरू त्यस्तो र्याप गाउनुहुन्न नि त, हो कि भन्नु। अहिले उहाँहरूको नाम हुन त उहाँहरूलाई मैले होचाएर बोलेको चाहिँ होइन, हो कि भन्नु न। अहिले जस्ट भाइरलको जमाना आयो कि अब दाईहरू त सिधा सादा गाउने, पुरानो पुरानो गीतहरू गाउने मान्छेहरू अहिले के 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 भन्ने आएछ, त्यो धेरै असर परेको छ।
नमस्कार, यो हो चापी अनलाइन टिभी। चापी अनलाइन टिभीसँगै अन्य मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। आजको विशेष कुराकानी के हो भन्ने कुरा यहाँले हाम्रो हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। विभिन्न किसिमका भिडियोहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रममा आज पनि एउटा बेग्लै र अलि पृथक खालको भिडियो तपाईँहरू समक्ष लिएर आइसकेका छौँ। यहाँले थोरै हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। म अब कति पनि ढिला नगरी यहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा चासो भए कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
ठिक छ। यो मैले त चिन्छु, केही दर्शकहरूले चिन्नुहुन्छ, अलिकति थोरै दर्शकले चिनेको थोरै दर्शकले नचिनेको अनुहार हो। हाम्रो जति पनि अहिले दर्शकहरूले हेर्दै हुनुहुन्छ यहाँहरूको लागि सबैभन्दा पहिले हामी परिचयबाट जाउँ न, यहाँको नामसहित भनिदिनु होला।
मेरो नाम गोपी राज हो, म बागदेश हो, गोपी बागदेश भन्छन्, चिनिन्छन् होइन। जस मेरो म पहिला अनलाइन दोहोरीबाट सबैले मलाई गोपीराज भनेर चिनेको भएर मैले चाहिँ गोपीराज नै राखेको छु होइन। मेरो घर धादिङ हो, अहिले हाल यता काठमाडौँ बस्छु।
ठिक छ। पछिल्लो समयमा यहाँका लाइभ दोहोरीहरू एकदम दिन प्रतिदिन थुप्रै आइराखेका छन्, तर प्राय केही दर्शकहरूले गोपीराज भनेर नै चिन्नुहुन्छ।
हजुर, गोपीराज भनेर नै चिनिन्छ।
अनि यहाँ गाउने भन्दा पनि गाडी पनि मजाले चलाउनु हुँदो रहेछ। गाडीमा एकदम यहाँसँगै यात्रा गर्दाखेरि एकदम मलाई पनि मजा आयो। अनि गाउने मान्छे गाडी चलाइराख्दाखेरि त्यो मलाई अलिकति अनौठो पनि लाग्यो। मजाले आफ्नो प्यासेन्जरहरूलाई गाउँदै गाउँदै एकदम लोकदोहोरीहरूमा झुमाउँदै झुमाउँदै होइन, त्यो एकदम माहौल नै रमाइलो बनाइदिनु हुँदो रहेछ। त्यो कुरा मलाई एकदम खुसी लाग्यो। त्यही कुरा देखेर यहाँसँग ल थोरै कुराकानी गरौँ न, जोड्यौँ भन्ने मलाई चासो लागेर आज म कुराकानी गर्न लागिराखेको छु यहाँसँग। विशेष त यो गीत सङ्गीतमा पहिल्यैदेखि रुचि थियो, पहिल्यैदेखि गाउनुहुन्थ्यो कि यो गाडी चलाउँदा चलाउँदै अथवा गाउनुपर्छ भन्ने लागेको के हो, कुरा थोरै खुलाइदिनु न।
यो गीत सङ्गीतमा गीत म पहिलेदेखि नै गाउँथेँ, गाउँमा हुँदै नै गाउँथेँ, स्कुलमा अब कार्यक्रममा हुँदाखेरि गाउन त गाउँथेँ। तर अनि यो गाडी ड्राइभर हुन्छ मेरो सानोदेखि सोख हो। मैले लगभग स्कुल जाने बेलामा भाग्ने, अन्त काठको गाडी बनाउने, अनि काठको गाडी बनाएर मैले बहिनीको हात दुई तिनचोटि भात दिएको छु क्या, त्यति सोख ड्राइभर। काठको गाडीमा हाल्ने, गुडाउने, अनि काँलाबाट झर्ने, कहिले दाजु बहिनी झर्ने गएर बहिनीको मैले धेरै कष्ट गरेर सिकेँ हो। म गाडी लगभग खलासी 2-3 वर्ष गरेँ। अनि म एक्सिडेन्ट पनि भएको खलासी गर्दाखेरि सबै मसँगै साथी पुग्लुकै बित्यो पनि, मलाई चाहिँ केही पनि भएन। जस्ट मेरो इच्छा चाहिँ मैले त्यति बेला मैले यो ड्राइभर हुने सोच मेरो मैले परिवर्तन गरिनँ, इच्छा पुरा गरेर छाडेँ।
भनेपछि तपाईँ बच्चैदेखि एउटा ड्राइभर बन्ने सोच थियो, ड्राइभर बन्नुभयो, सफल पनि हुनुभयो। अनि यो ड्राइभरको अलावा जो आफ्नो बच्चादेखिको सोच इच्छा त पुरा गर्नुभयो र बिचैमा फेरि यो गाउनुपर्छ है, गीत सङ्गीततिर लाग्नुपर्छ भन्ने एक्कासी गीत सङ्गीतको भूत चाहिँ कताबाट चढ्यो यहाँलाई?
अब मलाई यो त्यो जुन अनलाइन थ्री स्टार एउटा थ्री स्टार दोहोरी भन्ने छ, म आफैले सञ्चालन गरेको लगभग 6 वर्ष जति म आफैले सञ्चालन गर्दाखेरि जुन म यो अहिले यो ठाउँमा आइपुगेको छु, यति त्यही जुन म यो यही ठाउँमा अनलाइन दोहोरीबाट म यो ठाउँमा आएको हो। साथीभाइहरू भेट भएर मलाई जस्ट त्यहाँदेखिबाट चाहिँ एकदम मलाई अब विदेशतिर त काम नहुने, खालि यो हेर्ने गर्ने गर्दाखेरि नै मलाई एकदम मनभित्रदेखिबाट आफूले जानेको रहर पुरा गरेको।
भनेपछि योभन्दा अगाडि तपाईँ विदेशमा हुनुहुन्थ्यो?
हजुर, विदेशमा थिएँ।
विदेशमा त्यो मेसेन्जरहरूमा अनलाइन दोहोरी भनेर गाउने हुन्छ, त्यसैमा गाउँदा गाउँदै यो गाउनुपर्छ भन्ने लाग्यो तपाईँ?
हजुर, होइन गीत त म सानैदेखि नै गाउँथेँ, तर यहाँसम्म आइपुग्छु भन्ने सोचेको थिएन।
भने गीत गाउने गायक बन्ने भन्दा पनि ड्राइभर बन्ने इच्छा चाहिँ बढी थियो त्यो बेला?
हजुर, मेरो ड्राइभर बन्ने इच्छा चाहिँ बढी नै थियो।
ए भनेपछि विदेश जानुभयो, विदेश गएर विदेशमा बस्दा बस्दै अनलाइनमा दोहोरीहरूमा गाउँदा गाउँदै चाहिँ गाउने इच्छा जाग्यो।
हजुर, थ्री स्टार अनलाइन भन्ने दोहोरी छ, हो त्यहाँबाट चाहिँ अनि म जस गाउने जस आफ्नो इच्छा झन् झन् जति गाएँ त्यति रहर बढ्दै आयो कि, अनि यो ठाउँमा आइपुगेँ।
ठिक छ, त्यही त अब त्यो ड्राइभर बन्ने इच्छा छँदैछ, ड्राइभरसँगै अहिले पछिल्लो समय यहाँका लाइभ दोहोरीहरू दिन प्रतिदिन आइराखेका पनि छन्। मैले यति कुरा गरिरहँदाखेरि हाम्रो दर्शकहरूले पनि एउटा गीत सुन्न पाए हुन्थ्यो भन्ने चासो रहन सक्छ, एउटा कौशलता रहन सक्छ। सुरुवातीमै छौँ, एउटा गीत सुन्छौँ, त्यस पछाडि अन्य कुराकानीलाई जोडौँला।
हुन्छ, म सानो जस स्कुल पढ्दाखेरि राजु बराल दाइले गाउनुभएको गीत छ एउटा, जस लय शब्द चाहिँ म आफैले लय चाहिँ जस मैले टुक्का पनि मैले आफैले बनाएको, शब्द पनि मैले आफै बनाएको छु, त्यो एउटा गाउन चाहन्छु।
तपाईँको लय शब्दमा राजु परियारले गाउनुभएको हो?
हजुर हजुर।
ए भनेपछि बच्चामा गीत,
होइन नै मैले मेरो जस उहाँको चाहिँ मैले चोरेको भने जस्तै मैले बनाएको त्यो टुक्का।
ए उहाँको गीतमा एउटा बेग्लै गीत बनाउनु भएको थियो तपाईँले?
जस्तै अब त्यतिखेर गिर्जाबाहरू पनि हुनुहुन्थ्यो हाम्रो मन्त्री होइन, उहाँहरूको विषयमा एउटा गीत बनाएको थिएँ, त्यो गीत गाउन चाहन्छु है त।
ए ल, ओके, स्योर।
हे कति ढले जमिनमा जनता, जमिनमा जनता, फौजीले नि भनेनन् आफन्त, ज्ञानेन्द्रले जनता मारेर, गिर्जाले नि साह्रै नै घात गर्यो जेठको चुनावपछि सरेर, गिर्जाले नि साह्रै नै घात गर्यो जेठको चुनावपछि सरेर।
ठिक छ, यो रुँदै रुँदै जान्छु मेलामाको गीतलाई तपाईँले त्यो आफ्नो शब्द हालेर यो कुनै त्यो त्यस्तै किसिमको प्रतियोगिता अथवा कम्पिटिसन हुँदाखेरि बनाएको गीत हो
हजुर हजुर हजुर, प्रतियोगिता थियो स्कुलमा, अनि म फर्स्टै भएको थिएँ।
भनेपछि यो गीत गाएर तपाईँ त्यो बेला फर्स्ट हुनुभएको थियो।
हजुर,
कतिको स्मरण गर्नुहुन्छ त्यो बालापनको क्षणलाई, त्यो फर्स्ट भएको क्षणलाई?
त्यो खुसीको सिमाना छ। त्यतिखेर एउटा पुरस्कार कापीको चलन थियो है, कापी कलम थियो। त्यतिखेर मलाई एउटा 10 रुपियाँको कापी र अनि एउटा पेन दिनुभएको थियो कि, एकदम खुसी।
ए भनेपछि यो गीत गाएर यहाँले 10 रुपियाँको काफी र एउटा पेन पाउनु भएको थियो।
हजुर हजुर,
भनेपछि त्यतिखेर गीत गाएर आफू फर्स्ट भइरहँदाखेरि म गायक बन्छु भन्ने चाहिँ लागेन तपाईँलाई त्यो बेलामा?
त्यतिखेर त्यस्तो सोच्दै थिएन, जस म मेलापाततिर रतोलतिर त गाउँथेँ, तर यसरी नै गाउँ त्यतिखेर त अब यो न हामीले के एउटा चक्का रिलमै देख्ने हो नि त हामीले त होइन, न हामीले चक्का किन्न जानलाई हामी त धादिङ बेसी आउनु पर्थ्यो। यो त्यहाँसम्म पुग्छ भने त सोचेकै थिएन, त्यो त अब त्यो त सम्भवै थिएन कि त्यतिखेर जमानामा।
त्यो बेलामा यहाँले प्राय गीतहरू कसका सुन्नुहुन्थ्यो भने यो कलाकार यो हो, यो कलाकार यो हो भन्ने थाहा हुन्थ्यो?
मैले प्रायः जस्तो राजु प्रसाद दाईको सुन्थेँ, अनि कुलेन्द्र बेग दाईको पनि सुन्थेँ।
भनेपछि हाम्रो राजु परियारबाट पनि एकदमै प्रभावित हुनुहुन्छ, यहाँ
हजुर, राजु प्रसाद दाई त एकदम
मुटुमै हुनुहुन्छ।
मुटुकमा हुनुहुन्छ।
ठिक छ, अब आजभोलि त तपाईँका लाइभ दोहोरीहरू टन्नै आइसक्यो भनेर मैले भनिराखेँ अगाडि नै। यो लाइभ दोहोरीहरू तपाईँ त अब ड्राइभर मान्छे कहिले कता कहिले कता हिँडिराख्नु भएको हुन्छ, तपाईँसँगै यात्रा गर्ने हाम्रो जो प्यासेन्जरहरू हुनुहुन्छ उहाँहरूलाई आफूले गाएका लाइभ दोहोरीहरू कतिको सुनाउनुहुन्छ गाडीमा?
मैले प्रायः जस्तो सुनाउँछु। अस्ति मैले एउटा रेलीमै भन्ने गीत गाएको थिएँ नि, बस बस यो रेलीमा भन्ने गीत एउटा हेर्नु भएको छ आन्टीले भन्नु भएको थियो, बाबु तिमी किन गाडी चलाइरहेको आज छैन भन्नुभएको थियो। प्रायः जस्तो म सुनाउँछु।
ए सुनाउँदाखेरि अनि हाम्रो प्यासेन्जरहरूले के भन्नुहुन्छ त्यतिखेर?
अब ड्राइभरमा के गायक मान्छे किन गाडी चला बाबु भन्नुहुन्छ, अब के गर्नु, अब त्यो आफ्नो रहर हो, यो बाध्यता छ भनेर अनि भन्छ। अब के गर्नु,
भने चाहिँ आफ्नो जो भन्नाले गायक बन्ने मान्छे, तिमी गायक जस्तो मान्छे किन गाडी चला भनेर क्वेसन गरिरहँदाखेरि त्यो एउटा गायक बन्ने रहर हो भनेर केही यो आफ्नो दैनिकी जीविका चलाउनलाई अथवा गायकीबाट पर्याप्त मात्रामा आम्दानी नहुने भएको हुनाले हो कि के कारणले हो, यो पनि खुलाइदिनु न।
अब त्यही भन्नु पर्ला। अब के अहिले भाइरलको जमाना छ होइन, अब फेरि हुँदा त अहिले त र्याप पनि आयो भन्ने सुनेको छु, र्याप पनि आएको छ होइन। अब हामी भरभर छिराएको मान्छे यो कलकत्ता क्षेत्रमा जे होस् गुजारा चलाउनलाई हामी गाडी पनि चलाउनुपर्छ।
त्यही त, यहाँले यो र्यापको विषयमा नै कुरा गरिहाल्नुभयो। अहिले दोहोरीमै पनि लाइभ दोहोरीहरूमा कति र्यापहरू हानिरहेको हामीले देखिरहेको छौँ, यहाँले पनि हेर्नु भएको रहेछ। यसरी यो नेपाली गीत सङ्गीतमा मजाले दोहोरी गाउने पहिलाको जस्तो सिस्टम त रहेन। त्यो तरिकाले गाइदिँदाखेरि, त्यो तरिकाले दोहोरीमै र्याप हानिदिँदाखेरि अनि यहाँलाई यो आफ्नै शैलीमा पहिलाको पुरानो जमानाको स्टाइलले गाइरहँदाखेरि कतिको असर पर्दो रहेछ अहिले गाइरहन मान्छेहरूलाई?
धेरै असर परिरहेको छैन। अब सोझा साझा जस्तै अब राजेश दाई जस्ताले होइन, अब उहाँहरू त्यस्तो र्याप गाउनुहुन्न नि त, हो कि भन्नु। अहिले उहाँहरूको नाम हुन त उहाँहरूलाई मैले होचाएर बोलेको चाहिँ होइन, हो कि भन्नु न। अहिले जस्ट भाइरलको जमाना आयो कि अब दाईहरू त सिधा साधा गाउने, पुरानो पुरानो गीतहरू गाउने मान्छेहरू अहिले के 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 भन्ने आएछ, त्यो धेरै असर परेको छ।
ल ठिक छ, फेरि हामी अर्को गीत सुन्छौँ एउटा। यति बेला कुन गीत सुन्छौँ?
एउटा म खेम शमशेर दाई गाउँछु, एकदम मनपर्ने गीत हो है। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो हो, नलाउ माया नखाम कसम मनै मेरो मरो साइली, हे साइली मसँग जान्छौ र मैले छाको खान्छौ र, हो साइली मसँग जान्छौ र मैले छाको खान्छौ र।
ठिक छ, मसँगै जान्छौ र मैले छोको खान्छौ र, निकै नै मिठो गीत यति बेला हामीले हाम्रो गोपी सरको आवाजमा सुन्यौँ। यहाँको स्वर पनि निकै दमदार छ, मिठो छ यहाँको स्वर पनि। अब हुन्छ नि, यहाँले लाइभ दोहोरी थुप्रै गाउनुभयो, अनलाइनमा पनि थुप्रै गाउनुभयो। अब आफैले एल्बम गरेर आफ्ना रेकर्डेड गीतहरू आफ्नो दर्शक श्रोताहरूलाई, आफूलाई माया गर्ने मान्छेहरूलाई सुनाउ जस्तो लाग्दैन? के छ तयारी यहाँको गीत सङ्गीतमा? अब केही गर्ने सोच छ कि?
एउटा गर्ने भन्ने चाहिँ कुरो छ, एउटा एल्बम निकाल्छु भन्ने सोच चाहिँ छ, तर अलि एक डेढ महिना पछाडि।
भनेपछि लगभग अब रेकर्डेड अफिसियल गीतहरू पनि यहाँ ल्याउने तयारीमा हुनुहुन्छ।
हजुर हजुर
त्यही त, यहाँ कति अहिले प्राय हाम्रो लाइभ दोहोरीहरू भइरहँदाखेरि लाइभ दोहोरीहरूमा आउने, लाइभ दोहोरीहरू एक दुई दिन गाउने, फेरि रहर पुरा गर्ने, फेरि बिचैमा हराउने टाइपको हुन्छ क्या। त्यो विषयले, त्यो कुराले गर्दा मैले तपाईँलाई यो कुरा जोडेँ। भनेपछि यहाँको गीतहरू पनि आउँदैछ।
हजुर, आउँदैछ, जे होस् निकाल्छु म एउटा दुईवटा एल्बम
ए भनेपछि ल, हाम्रो दर्शक श्रोताहरूलाई पनि थाहा भयो, हाम्रो अब गोपी सरको आवाजमा केही समय पछाडि अफिसियल गीत पनि आउँदैछ।
पक्कै।
गाडी चलाएर गाडीमा मात्रै सीमित हुनु हुँदैन, एल्बम पनि गीत पनि सुन्न पाउनुहुनेछ अन्त।
हजुर हजुर,
ठिक छ, अब यहाँसँग कुराकानी गर्न मन रहर त धेरै छ। यो हाम्रो आजको यो पहिलो भेट हो। पहिलो भेटमै सबै कुरा खोल्यो भने पछाडिका एपिसोडहरूलाई पनि राख्नुपर्छ। फेरि एउटा अर्को गीत सुन्छौँ, त्यस पछाडि छोटो कुरा गरौँला, त्यस पछाडि छुट्याउँला है त।
म एउटा विक्रम परियार दाई गीत गाउँछु। हे नतर्किनु कै भेटे बाटोमा, कै भेटे बाटोमा, होला भेट यही धरती माटोमा, न्याउली रुँदा यो मन रुन्छ नि, जुनी काट्नु पर्दैन मसँग, भेट हुँदा बोले पुग्छ नि, जुनी काट्नु पर्दैन मसँग, भेट हुँदा बोले पुग्छ नि।
जुनी काट्न पर्दैन मसँग, भेट हुँदा बोले पुग्छ नि, निकै नै मिठो गीत यति बेला हामीले हाम्रो गोपी सरको आवाजमा सुन्यौँ, हाम्रो दर्शकहरूले सुन्नुभयो। तपाईँ लगभग धादिङ भनेपछि त धादिङमा त प्रायः काठे गीतहरू चल्ने गर्छन् होइन?
काठे गीत तर जस मैले थाहा पाएँ यस्तै गीत चल्छ धादिङतिर।
काठे गीत कतिको चल्छ? धादिङ त काठे गीत प्रायः बढी चल्छ भन्ने सुनेको हो मैले, मलाई त्यति कुरो चाहिँ थाहा छैन।
धादिङभन्दा ठुलो छ होइन, जस हाम्रो गाउँतिर चाहिँ यस्तै गीत चल्ने हो।
हो, भनेपछि बच्चैदेखि यस्तै गीत गाएर आउनु
जस्तै अब हामीले यो रुद्र जान्छु मेलामा अनि के अरे फुलमा भमराहरू यस्तो त गीतहरू चलिरहेको हाम्रो जस।
त्यतातिरको विशेष मौलिक गीत भनेर जस्तै अन्त अन्त जस्तै सुदूरपश्चिममा देउडा, पूर्वमा पूर्वेली, जस्तो मध्यपश्चिममा सिँगारू टप्पाहरू चल्छ नि, त्यो धादिङमा विशेष कुन गीत चल्छ? त्यस्तो खालको कुनै गीत छ?
जस मैले थाहा पाउँदै यस्तो के अरे मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम, यस्तो यस्तो चल्छ हाम्रो त्यस।
भनेपछि यो जता पनि चल्ने टाइपको, यो यस्तै टाइपको गीत मात्रै चल्छ।
हजुर।
ठिक छ, हामी लगभग लगभग अन्त्यमा छौँ। मैले अगाडि पनि भनिहालेँ, अब हामी पछाडिका एपिसोडहरूमा पनि जोडिन्छौँ। यो हाम्रो पहिलो अन्तर्वार्ता हो, पहिलो कुराकानी हो। यति बेला धेरै दर्शकहरूले यहाँलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूका लागि?
फेरि पनि नमस्कार भन्न चाहन्छु। म यो सङ्गीत क्षेत्रमा एकदम रहर छिरेको, जस हजुरहरूको माया पाइरहेको छु, त्यसै म एकदम खुसी छु। र फेरि हजुरको माया छिट्टै म एउटा एल्बम पनि लिएर आउने मेरो सोच छ। अब कहिले अब ढिलो चाँडो होला होइन, हजुरहरूले माया साथ सपोर्ट माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।